को हो? मैले चिनिनँ र। ए, मथल्ना गाउँकी साइलाई बड्डे हौ? भन, के कामले फोन गर्यौ? कति केजीको छ? भाल्या हो कि माउ हो? 3 केजीको? एका बाबा हो किर्या त नि जिनै रहेछ। त आउनु त आउने होला, काट्दिनँ। कति बजीतिर आउने हो? अहिले आउने हो कि साँझ? साँझ? ए, ल ल, आउनु त आउने होला। अब भाले काट्ने त होला, अनि फेरि कता तिन पाने अनि कोदाउ ल्याउने होले एक धार नि। अब नखाउन्जेलसम्म त केही नहोला, खाएपछि फेरि आँखा तिरमिरी होलान्। यो छोरा मान्छेको जात, अब छोरा मान्छेको मन अर्कै हुन्छ, अब छोरी मान्छेलाई क्या थाहा। अनि बरु त म नआउँला भनेको छु। फेरि आएपछि अब खतमै होला, अब केही होइजाला, मान्छेले कुरा काट्लान्, फलानो विदेश गइआउँछ, साइलो साउदी छ, साइला आएर गइआउँछ रहेछ भन्लान्, कुरा काट्लान्। अनि त्योभन्दा नआउँ कि भनेको छु। उहाँ पसिना चुहाया होला, 55-60 डिग्रीका उसमा बसे होले, खागे होले राम्रोसँग भनिन विश्वास मान्या होला। तिमीले फेरि आज बोलाउले, अर्कै दिन माउ काट्दे भनाउले, अर्कै दिन यहाँ यसो ढोकामतिको साङ्लो बिग्रीको साङ्लो हाल्दे भनाउले, यस्तो गर्दा गर्दै तन मन त हो मान्छे हो, क्या भन्न सकिन्छ र। म नआउँला पनि त्यसो भए त। हुन त के हुन्थ्यो र, हुन त हुन्न। अब त्यो साइलो पनि अब साथी त साथै हो। अनि त्यही पनि अब हेरौँला त साँझसम्म के गर्दा न, आउने भए नि आइजाउँला। अब ठिकै छ त, जे होला होला, उज्जाले खसियाउ। पत्ताए पनि पत्ताउला, ठिकै छ, काट्याउँला त, काट्याइन म आइजाउँला त, बनाइन खालौले। फेरि मान्छेले कुरा काट्लान् क्या गाउँघरतिर, कुरा काट्लान्, फलानु मान्छे साँझ साँझ गइआउँछ भन्लान्।